नेपाली काङ्ग्रेसभित्र प्रभावशाली एवं समन्वयकारी नेताको रूपमा स्थापित काङ्ग्रेस नेता रमेश लेखक मुलुकको गृह प्रशासनको नेतृत्व सम्हाल्ने अवसर पाउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा उहाँलाई गृह मन्त्रीको रूपमा नियुक्त गर्नुभएको हो। राजनीति विषयवस्तुलाई गहन ढङ्गले विश्लेषण गरी तर्क प्रस्तुत गर्न सक्ने प्रखर व्यक्तित्व र अध्ययनशील नेताको रूपमा मन्त्री लेखक चिन्नुहुन्छ। माता शारदा देवी र पिता प्रयाग दत्तका सुपुत्रका रूपमा लेखकको जन्म 2020 साल मङ्सिर 25 गते बैतडी जिल्लामा भएको हो। उहाँको थायी ठेगाना सुदूरपश्चिम प्रदेश स्थित कञ्चनपुरको बेदकोट नगरपालिका 8मा रहेको छ। नेता लेखक हाल काठमाडौँको चन्द्रगिरी नगरपालिकामा बस्नुहुन्छ। उहाँले त्रिभुवन विश्वविद्यालयबाट मानविकी तथा समाजशास्त्र संकाय अन्तर्गत राजनीतिशास्त्रमा स्नातकोत्तर तथा कानुनमा स्नातक गर्नुभएको छ। लेखक विक्रम सम्वत 2036 सालमा नेपाल विद्यार्थी सङ्घ र 2046 सालमा नेपाली काङ्ग्रेसमा आबद्ध हुनुभयो। उहाँले 2036 सालमा कञ्चनपुरको सिद्धार्थनाथ विज्ञान क्याम्पसबाट नेपाल विद्यार्थी सङ्घको राजनीति सुरु गर्नुभएको थियो। 2046 सालको जनआन्दोलनसँगै पार्टीको क्रियाशील राजनीति सुरु गर्नुभयो। 2056 सालको आम निर्वाचनमा पहिलो पटक कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 4बाट उहाँ निर्वाचित हुनुभएको थियो। जनआन्दोलनबाट पुनर्स्थापित प्रतिनिधि सभामा नेता लेखकले सक्रिय भूमिका खेल्नुभयो। लोकतन्त्रको बहालीपछि उहाँ श्रम तथा यातायात मन्त्री हुनुभएको थियो। लेखक 2064 सालको संविधान सभामा समानुपातिक निर्वाचन प्रणालीतर्फ सदस्यमा निर्वाचित हुनुभएको थियो। 2070 सालको दोस्रो संविधान सभामा कञ्चनपुरबाट प्रत्यक्ष निर्वाचित हुनुभयो। लेखक भौतिक पूर्वाधार तथा यातायात मन्त्री समेत बन्नुभयो। पत्रकारिता र अध्यापन समेत गर्नुभएका लेखक कानुन व्यवसायका रूपमा क्रियाशील हुनुहुन्थ्यो। उहाँले सर्वोच्च अदालतबाट वरिष्ठ अधिवक्ताको उपाधि पाउनुभएको छ। कानुनको ज्ञाता लेखकले संविधान तथा कानुन निर्माणमा विशेष भूमिका खेल्नुभएको थियो। नेपालको शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन उहाँले पुर्याउनु भएको योगदान स्मरणीय छ। नेता लेखक नेपाल सरकारका तर्फबाट तात्कालीन विद्रोही माओवादीसँग वार्ता गर्ने टोलीका सदस्य हुनुहुन्थ्यो। गृहमन्त्री लेखकका शाही शासनको एक वर्ष नामक पुस्तक समेत विभिन्न पत्र पत्रिकामा लेख तथा रचना प्रकाशित छन्।